नमस्कार, सिक्किम क्रोनिकलको स्पेसल बुलेटिनमा यहाँहरू सबैजनालाई स्वागत छ। आज 27 मई, आजकै दिन 2019मा एसकेएम पार्टीले आफ्नो सरकार गठन गरेको थियो। 25 वर्षको एसडिएफ जुन गभर्नेन्स थियो, एसडिएफ गभर्मेन्ट थियो, यसलाई टपल गरेर नयाँ सरकार गठन गरेर वर्तमान मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले as the new Chief Minister of Sikkim उहाँले शपथ ग्रहण गर्नुभएको थियो। धेरै मानिसहरू उपस्थित थिए स्वेरिङ इन सेरेमनीमा, जो पाल्जोर स्टेडियममा आयोजन भएको थियो। र आज एक वर्ष बितिसकेको छ गभर्मेन्टमा एसकेएम सरकारको, अनि कुनै आज ठुलो सेलिब्रेसन त भएन सोसल डिस्टेन्सिङलाई ध्यानमा राखेर, तरै भए पनि आज सम्मान भवनमा, मिन्टो ग्याङ नजिक सम्मान भवनमा एउटा ब्रिफ कार्यक्रम आयोजन गरेको थियो, जसमा मुख्यमन्त्रीले केही मन्त्रीमण्डलहरूलाई भेट्नुभयो अनि उहाँले आफ्नो पार्टी कार्यकर्तालाई भेटेर यस गभर्मेन्ट फर्मेसन डेको शुभकामना दिनुभयो। आज बिहान नै मुख्यमन्त्रीले आफ्नो जुन अफिसियल फेसबुक पेज छ यसमा सन्देश उहाँले दिनुभयो। म तपाईँहरूलाई यो सन्देशको एउटा सिनोप्सिस, मतलब एउटा पोर्सन म पढेर सुनाउन लागिरहेको छु। उहाँले लेख्नुभएको थियो, "Our government is people and youth centric and I like to inform everyone that our doors are always open for Sikkim and its people. The journey has been challenging as well as satisfying with some systematic changes and fine tuning. We have been able to serve the people with utmost sincerity and dedication and will continue to nurture the seed of overall development." यो एउटा पोर्सन मैले पढेर सुनाएँ। यस सन्देशमा उहाँले सम्पूर्ण सिक्किमका मानिसहरूलाई, गभर्मेन्ट इम्प्लोइजहरूलाई उहाँले शुभकामना व्यक्त गर्नुभएको थियो, बधाई व्यक्त गर्नुभएको थियो। र तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि हामीले केही अगाडि मुख्य जो पोलिटिकल सेक्रेटरी हुनुहुन्छ सिएमको, मिस्टर ज्याकब खालिङ, उहाँले हामीलाई बाइट दिनुभएको थियो कि आउने अब गभर्मेन्टको जुन भिजन छ यो के हुनेछ भनेर। र उहाँले मुख्यतः भन्नुभएको छ बढी प्राथमिकता health, education, water supply, electricity supply यी कुराहरूमा यो सेकेन्ड इयर अफ गभर्नेन्समा ध्यान दिनेछ भनेर उहाँले हामी पत्रकारहरूलाई भन्नुभयो। र अर्को कुरो म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि विभिन्न पोलिटिकल पार्टिजहरूले पनि आफ्नो प्रतिक्रिया दिइरहेका छन् एसकेएम सरकारको जुन वान इयरको पर्फर्मेन्सलाई लिएर। मेरो सहयोगी कविता शर्माले भर्खरै मात्र एसपिसिसी अथवा सिक्किम प्रदेश कङ्ग्रेस कमिटीका अध्यक्ष भरत बस्नेतको उहाँको जुन भनाइ छ यो तपाईँहरूमाझ लिएर आएको छ अगाडिको भिडियोमा पनि। अहिले हामी भारतीय जनता पार्टीका अध्यक्ष डिबी चौहानले एसकेएम पार्टीले जुन एक वर्ष गभर्मेन्टमा पुरा गर्नुभएको छ यसबारे के भन्न चाहनुहुन्छ, यो हामी तपाईँलाई देखाउनेछौँ।
विशेषतः पब्लिकको म्यान्डेट पाएर बहुमत ल्याएर बनिएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले अहिले एक वर्ष टेकेकोमा सर्वप्रथम हामी उहाँहरूलाई बधाई दिन चाहन्छौँ, मुख्यमन्त्री लगायत सम्पूर्ण उहाँको टोली र पार्टी कार्यकर्ताहरूलाई। र जनताको इच्छा, आकाङ्क्षा र उम्मेद अनुसार काम गर्नुपर्ने उहाँहरूको धेरैवटा चुनौतीहरू छ, किनभने सिक्किममा उहाँहरूले धेरै एउटा जनतालाई धेरै ठुलो आश्वासन र भरोसा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी आशा गर्छौँ आउने दिनहरूमा अझ सरकार प्रोएक्टिभ भएर, अझ सक्रिय, अझ जनप्रिय, जनवादी भएर, अब अहिले जनवादी छैन भन्ने कुरा होइन, अझ बेसी जनवादी भएर, किनभने जुन गाउँ बस्तीको परिस्थिति छ सिक्किममा, जुन सुदूर इलाकाहरूको परिस्थिति छ, पिउने पानी, सडक connectivity, internet connectivity, school, education, health, यो सबै सेक्टरहरूमा धेरैभन्दा धेरै काम गर्नुपर्ने परिस्थिति छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो नयाँ सरकारले यो सबैलाई एउटा मिसन मोडमा लिएर काम गर्नेछ। र यो एक वर्षको कार्यकाल अब एकदमै छोटो कार्यकाल हो, किनभने 5 वर्ष पूर्ण रूपमा जनताले उहाँहरूलाई एउटा अधिकार दिएर पठाएको हुनाले गर्दाखेरि एक वर्ष राम्रै काम भयो सरकारको, धेरै कामहरू सुरु भयो, धेरै प्रोजेक्टहरू, र आउने दिनहरूमा हामीलाई आशा छ धेरै अझ बेसी प्रोएक्टिभ भएर, अझ जनमुखी भएर सरकारले काम गर्नेछ भन्ने हामीलाई आशा छ।
यो एक वर्षको कार्यकालमा तपाईँलाई के लाग्छ एसकेएम सरकारको उपलब्धि तपाईँको हिसाबमा के हो अनि उहाँहरूको विकनेस, उहाँहरूको स्ट्रेन्थ के होला?
अब उपलब्धि त एकै वर्षमा गर्नु अब धेरै साह्रो पर्छ। उहाँहरूले भर्खर मात्रै अब एउटा बजेट पास गर्नुभएको र बजेट पास गर्दा गर्दै अब यसपालि यो कोभिड-19 को एउटा महामारी सुरु भयो। त्यसले गर्दाखेरि अब सरकारको मापदण्ड भनेको राज्यको विकास, जिडिपी, शिक्षा, स्वास्थ्य देखि लगेर बुनियादी सुविधाहरूमा सुधार आउनुपर्ने र अब यो त सुरु मात्रै हुँदैछ। अब अहिले नै हामीले नापिहाल्नु त मिल्दैन, तर पनि हामी आशा गर्छौँ आउने दिनहरूमा मैले अघि भने जस्तै सरकारले धेरैभन्दा धेरै कामहरू गर्नुपर्ने र अब सक्सेस र फेलियर भन्ने कुरा यति छिटै हामीले भनिहाल्नु सकिन्न होला, किनभने छोटो समय थाहै नपाई एक वर्ष बितेको जस्तो लाग्छ हामीलाई पनि। र अब अघि मैले भने जस्तै अब यो कोभिड-19 को समयले गर्दाखेरि अब 2-2.5 महिना त यसले नै खाइहाल्यो सरकारको कामहरू। अब अहिले डेभलपमेन्टल कामहरू केही सबै ठप्प छ र आशा गरौँ आउने दिनहरूमा सरकारले धेरै राम्रो काम गरोस् र सिक्किमे जनतालाई सुख, शान्ति र समृद्धि उपलब्ध गराओस् भन्ने हाम्रो कामना छ।
केन्द्र सरकार समक्ष विभिन्न मागहरू थाँतीमा छ अनि एसकेएम सरकारले केन्द्र समक्ष बारम्बार यो कुरोलाई, यो मागहरू जस्तै लिम्बू तामाङ सिट भयो, ट्राइबल स्टेटस भयो, ओल्ड सेटलर्सलाई इन्कम ट्याक्स एक्जेम्सनको कुरो छ, बारम्बार उठाउँदै आइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ, यो माग कति तीव्र गतिले अघि बढ्नेछ?
अब यसमा पूर्व सरकारले अब आफ्नो हिसाबले पहल गरेको हो, एसडिएफ सरकारले। उहाँहरूले उहाँ अर्को कार्यकालमा अब यो मागहरूलाई, यो मुद्दाहरूलाई आफ्नो हिसाबले अगाडि बढाउनु भएको हो। एकदम कामै गरेन मुद्दाहरूमा भन्नु मिल्दैन, धेरै अगाडि बढाउनु भएको हो र केन्द्र सरकारलाई पनि धेरै कुराहरू जानकारी छ र यसमा अब नयाँ सरकार बनिएपछि नयाँ सरकारले नयाँ प्रकारको तालमेल राखेर नयाँ समन्वय कोअर्डिनेसनहरू बनाउनु पर्ने र मलाई लाग्छ अब सिक्किमको हाम्रो एमपी श्री इन्द्रहाङ सुब्बाज्यू धेरै अब युवा एडुकेटेड हुनुहुन्छ, उहाँ पार्लियामेन्टमा पनि हामी बोलेको देख्छौँ र यो मुद्दाहरूमा अब सरकारले काम गरिरहेको छ। अब एसकेएम सरकारले कुराहरू त राखिराखेको छ, तर यसमा कुनै निचोड अब अहिले ठोस केही निर्णायक मोडमा कुनै कुराहरू पुगेको छैन जस्तो तपाईँले राख्नुभएको मुद्दाहरूमा। र यसमा पनि हामी आशा गर्छौँ यो आउने वर्ष एउटा चुनौतीको रूपमा लिएर एसकेएम सरकार र विशेष गरेर अब सिक्किमलाई प्रतिनिधित्व गर्ने हाम्रो एमपीले पार्लियामेन्टदेखि लगेर केन्द्र मन्त्रीहरू, प्रधानमन्त्रीहरूसँग राम्रो सम्पर्क राखेर काम गर्नुभयो भने केन्द्र सरकारलाई याद छ यो सबै मुद्दाहरूमा उहाँहरू वाकिफ हुनुहुन्छ, जानकारी छ उहाँहरूलाई र यो मुद्दाहरूमा काम गर्दाखेरि धेरै समय लाग्दैन, छोटो समयमै यो मुद्दाहरूको हल हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँ। र यसरी नै हाम्रो संवाददाता पारिजात शर्माले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका स्पोक्स पर्सन, युवा स्पोक्स पर्सन प्रशान्त बाबु छेत्रीसँग पनि कुराकानी गर्यो अनि उहाँको भनाइ यसो रहिआएको छ।
र आज 27 मे 2020 है, एसकेएम सरकारले एक वर्ष सरकारमा उहाँले बिताउनु भयो भने यस्तै गरी एसडिएफ पार्टीले पनि आज एक वर्ष भयो विपक्षमा बसेको, हाम्रो एनिभर्सरी भएको छ है। र सरकारलाई, सिक्किम सरकार अथवा एसकेएम सरकारलाई हामी बधाई दिन चाहन्छु है। र उहाँको काम गरी गराई हामीले भन्दाखेरि तपाईँहरूले समस्त सिक्किम जनताले देखिरहनु भएको छ, उहाँले कुन चाहिँ एजेन्डा लिएर अथवा कुन चाहिँ बाचाहरू लिएर उहाँहरू सरकारमा आउनुभएको थियो र आज कुन चाहिँ काम गर्दैछ, यो सबै है हामीले भन्नु पर्दैन, सबै जनताको अगाडि छ। उहाँको प्रमिसेसहरू के थियो, आज त्यो प्रमिसेसहरूमा युटर्न्सहरू लिँदैछ है। र अर्कोतर्फ जुन चाहिँ एसडिएफ पार्टी जो चाहिँ विपक्षमा बसिरहनु भएको छ, हामी बसिरहेको छौँ है। हामीले पनि यो समय जुन चाहिँ 1 इयर छ, हामीले पनि धेरै के अरे हामीले के भन्छ इन्ट्रोस्पेक्ट गरिरहेको छ है। हामीले के अरे रुम अफ इम्प्रुभमेन्टमा हामीले है रुम अफ इम्प्रुभमेन्ट भइरहेको छ। हामीले धेरै हाम्रो स्वयं पार्टीका प्रेसिडेन्ट श्री पवन चामलिङज्यू पनि यसरी है जब सरकारमा हुनुहुन्थ्यो सायद उहाँले कतिजना जनताहरूसँग भेट्नु पाउनु भएन अथवा बातचित गर्नु भएन है। र आज उहाँहरू यसरी है सरकारबाट आउँदाखेरि आज उहाँलाई धेरैवटा कुराबाट के भन्छ तपाईँको अलिकति रिल्याक्स हुँदाखेरि उहाँले धेरै जनताहरू भेटिरहनु भएको छ, उहाँको कुराहरू यसरी तपाईँ सुनिरहनु भएको छ र यसले गर्दाखेरि हाम्रो पार्टीमा धेरै इम्प्रुभमेन्ट्सहरू छ है। हाम्रोमा नयाँ लिडर्सहरू आउनु हुँदैछ। हाम्रोमा यो हाम्रो एसडिएफ पार्टी चाहिँ तपाईँको मलाई लाग्छ कि 1 इयरमा हामीले धेरै इम्प्रुभ गरेको छ र आउने दिनहरूमा पनि है, आउने दिनहरूमा पनि हामी इम्प्रुभ गर्दै जान्छौँ र जनताको सेवा गर्ने ठाउँमा हामीलाई यो होइन कि हामी सरकारमै बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन। हामी विपक्षमा बसेर पनि जनताको सेवा गर्नु सक्छ भन्ने मलाई लाग्छ। र यति भन्दै म फेरि पनि यस सरकारलाई एसकेएम सरकारलाई बधाई दिन चाहन्छु र उहाँलाई गुड विसेस दिन चाहन्छु कि तपाईँले है आउने दिनहरूमा राम्रोसँग काम गर्नुहोस् र विशेष गरी तपाईँको जति पनि प्रमिसेसहरू छ त्यसमा युटर्न्सहरू चाहिँ नलिदिने भन्ने उहाँलाई म के भन्छ रिक्वेस्ट गर्न चाहन्छु। Thank you.
अब तपाईँहरूको 4 वर्ष विपक्षीमै बस्नुहुनेछ, तपाईँहरूको फ्युचर प्लान कस्तो प्रकारको?
तपाईँको फ्युचर प्लान अब अहिलेसम्म हामीले है, हामीले जुन चाहिँ हामीले स्टडी रिसर्च गरिरहेको छौँ, हामी कसरी इम्प्रुभमेन्ट हामी कहाँनिर है, किनकि हामी सरकारबाट निस्किनु पनि काहीँ न काहीँ हाम्रोबाट काहीँ न काहीँ चुक भएको हो है। र यो विषयहरूमा यो कुरामा हामीले के भन्छ हामीले रिसर्चहरू गर्दैछौँ र हामी त अघि नै मैले भनेको जस्तै हामी इम्प्रुभ पक्का गर्नेछौँ है। र यसरी 4 इयर्स तपाईँले हामी इम्प्रुभ गर्दै जान्छौँ। अन्त आउने दिनहरूमा जुन प्रकारको राजनीति गर्नुपर्ने है, जुन प्रकारको राजनीति जनतालाई चाहिन्छ, हामी त्यही प्रकारको राजनीति हामी अगाडि गर्दै जान्छौँ। Thank you.
र यो थियो सिक्किम क्रोनिकलले तयार पारेको report 1 year of SKM government। अनि धेरै च्यालेन्जेस, चुनौतीहरू अझै पनि एसकेएम गभर्मेन्टको लागि छ। धेरै बाचाहरू जुन उहाँहरूले आफ्नो मेनिफेस्टोमा दिनुभएको छ सिक्किमका राज्यवासीहरूलाई, यो पुरा गर्न छ। र तपाईँहरू यस भिडियोबारे कस्तो मन्तव्य राख्नुहुन्छ तपाईँहरूले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ अथवा मुनि कमेन्ट बक्समा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेको लागि मेरो सहयोगी आशिष गुरुङको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार।